नमस्कार, निर्वाचन विशेष कार्यक्रममा हामी सुनसरीको भोक्रा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्छ। यहाँबाट नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतका अन्य दल र केही स्वतन्त्र उम्मेद्वारहरू समेत निर्वाचन प्रक्रियामा होमिएका छन्। यहाँका स्थानीय नागरिकहरूका घर दैलोमा पुगेका विभिन्न उम्मेद्वारहरूले के कस्ता मुद्दाहरू लिएर गएका छन्, के कस्ता एजेन्डाहरू छन् र नागरिकहरूको अपेक्षा के कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। यहाँ अब नेताहरू चुनावमा भोट माग्दै पनि आउँदै हुनुहुन्छ होला होइन, विभिन्न राजनीतिक दलका उम्मेदवारहरू। अब यो भोक्रामा यो क्षेत्रमा चाहिँ यो त फुलचोक भन्छ क्यारे होइन तपाईँहरूको, यो फुलचोकमा के कस्तो समस्याहरू छन्, नागरिकका नेताले के गरिदिनुपर्छ होला,
सर्वप्रथम त शिक्षाको धेरै नराम्रो छ, शिक्षा सुधार गर्नुपर्छ, हाम्रो यही हो। अरू यहाँको 4 नम्बर क्षेत्रमा बालेन सरकार आयो भने घन्टी छाप हामीले चाहना छ कि घन्टी छाप आओस्।
हुन्छ कि भन्ने छ?
हजुर,
यो क्षेत्रबाट अरू पनि उम्मेदवारहरू उठेका छन् होला नि, उनीहरूले के भन्दैछन् यहाँ आएर?
उठेको छ। त्यो त हामीसँग भेटघाट भएको छैन अरूले।
बालेन आएपछि राम्रो प्रगति हुन्छ, हाम्रो स्कुलमा पनि पढाइ हुन्छ, कलेजमा पनि पढाइ हुँदैन, त्यो पनि सुधार हुन्छ भनेर सोच छ। त्यहीँ
उहाँले नै बालेन सरकार यदि आउनुभयो भने नै सुधार हुन्छ भन्ने विश्वास चाहिँ के छ तपाईँलाई?
विश्वास छ नि त। अब ज्ञानेन्द्र कार्की भएपछि हाम्रो स्कुलमा प्रगति केही भएन, कुनै साइन्सको टिचर आउँछ गइहाल्छ, पढाइ नै हुँदैन, के हुन्छ हामीहरूले के गर्ने त? या ऊ आउँछ गर्छ कि सोच छ।
अनि योभन्दा अगाडि जितेर गएका नेताहरूले तपाईँहरूको समस्याहरू सम्बोधन गर्छु भनेर त भोट माग्नु भएको थियो होला नि, गर्नु भएन?
खोइ थाहा भएन मलाई, त्यो भोट अहिले भोटर लिस्ट छैन, म भोट गरेर आएन, म त
अब अहिले चाहिँ भोट लिस्टमा नाम छ, अनि कसरी तपाईँ भोट लिस्टमा 19 वर्षको मान्छेले के अरे 20 वर्षको मान्छेले भोट लिस्टमा नामै छैन, किन त्यसो गर्नुभयो?
छैन, अहिले पनि छैन। नागरिकता बनाएको भोटर लिस्ट बनाएको छैन अहिले, त्यहीँ भएर छैन।
नागरिकता बनाएको भोट लिस्ट बनाएको छैन। युवाहरूको माग के छ, नेताहरू के भनेर आउँछन् बताइदिनुहोस् न।
अब नेताहरू त आउँछ, अब हात जोड्दै आउँछ, भन्छ अब के भन्छ हामीलाई भोट दिनु भन्दै आउँछ होइन। अब के भन्छ कति आउँछ, अब जस्तै अब अहिले बालेन शाहको घन्टी छाप अहिले उठेको छ, हामीलाई भोट दिनु भन्छ होइन, हात जोड्दै आउनुहुन्छ अहिले भोट दिनु भनेर, बाटोघाटो सब बनाएर देखाउँछु, एउटा विश्वासको साथ हामीलाई भोट दिनु भन्छ। जब भोट दिइसकेपछि अब मान्छेले मान्छेलाई चिन्नै छोडिदिन्छ। बाबा विदेशमा हुनुहुन्छ, आएपछि अब नागरिकता भोट लिस्ट सँगै बनाउने विचार चाहिँ छ मेरो।
अनि भोट त कसरी हाल्ने त? अनि अब भोट लिस्टमा नाम छैन, अनि तपाईँहरूले कसरी जिताउनुहुन्छ तपाईँले चाहेको उम्मेदवारलाई?
अब हजुरबुवा हजुरआमाहरूको बाबाहरूको छ, अब अहिले बाबा बाहिर हुनुहुन्छ, अब बाबा आएपछि अनि नागरिकता भोट लिस्ट सँगै बनाउने विचार चाहिँ गरेको छु।
हस्, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो यो फुलचोकका स्थानीय बासिन्दाहरू। उहाँहरूसँग हामीले केही निर्वाचन लक्षित कुराकानीहरू गर्ने प्रयत्न गऱ्यौँ। उहाँहरूको प्रतिक्रिया पछाडि अब हामी अर्को ठाउँमा जाँदैछौँ र त्यहाँ पनि त्यहाँका स्थानीयहरूसँग यो सुनसरीका विभिन्न निर्वाचन क्षेत्र हामी गइरहेका छौँ र नागरिकहरूका प्रतिक्रिया हामी समग्र रूपमा देखाउने प्रयत्न गरिरहेका छौँ। अहिले हामी सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने नरसिंह भोक्राहामा छौँ र नरसिंह भोक्राका दुईजना किसान दाजुहरू यतिखेर यहाँ खेतमा काम गरिरहनु भएको छ। अब नेताहरूको लागि एउटा यो एकदमै व्यस्तताको समय छ भने किसानहरूका लागि पनि आफ्नो फसल हाल्ने बेला पनि भएको छ। उहाँहरूसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँको नाम के हो?
मेरो दानालाल उराउँ।
अनि अहिले त चुनाव आएको छ नि, नेताहरू के के भन्दै भोट माग्न आउनुहुन्छ त अहिले?
हजुर, आउँछ।
के भन्छ?
कोही नेता भन्छ यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, गरिबलाई यस्तो गरिदिन्छु उस्तो, त्यही हो उपलब्ध।
तर तपाईँहरूको आवश्यकता चाहिँ के त? यहाँ के खेती एकदमै धेरै हुँदो रहेछ, यो क्षेत्रका किसानलाई के आवश्यकता छ?
धेरै त हुन्छ हजुर, तर यसपालि त मोलजोल ठिकै मिल्छ। आगम अर्को सालमा त खाँदै पाउँदैन थियो, अब यसपालि त छ, खाद मोल ठिकै छ।
अनि सिँचाइको प्रबन्ध के छ?
सिँचाइ त अब नहर सहर छैन, अनि यही मोटर पम्पी सेटले खेती हुन्छ।
त्यो पम्प सेटमा पनि त्यो बिजुलीबाट तान्नका लागि अनि यो डिजलको लागि राज्यले सरकारले केही सहयोग गरेको छ कि छैन?
छैन छैन छैन, केही पनि छैन।
अनि यो उत्पादन गरेको जिनिस बजारसम्म लानका लागि के कसो गर्नुहुन्छ तपाईँहरू?
बजारमा लाने त्यही हो, अब खेतीमा लगानी लगाउँछ, बेच्ने बेलामा कम दाममा बेच्छ, त्यही हो।
नेपालमा पनि एउटै भयो। अब नेपालमा पनि काम गर्दाखेरि नेपालमा पनि एउटा विदेश गएपछि पैसा बचाउन गाह्रो छ, कमाइ पनि हुँदैन खासै। अब उता गए पनि काम राम्रो भयो भने कमाइ छ, त्यही त खासै राम्रो कम्पनी भए पनि पैसा छ।
अनि नेपालमै रोजगारीको वातावरण बनिदिए विदेश जानु पर्दैन जस्तो लाग्दैन?
अब त नेपालमै रोजगारी राम्रो छ नि, विदेशभन्दा राम्रो त नेपालमै छ।
अहिले हामी हरिनगरा गाउँपालिकामा छौँ होइन? यो हरिनगरा गाउँपालिका हो।
हजुर हजुर,
अब यहाँ नेताहरू चुनाव आइसक्यो, धेरै भोट माग्न आइ पनि रहेको होलान्।
आउँछ।
तपाईँसँग हामी थोरै प्रतिक्रिया लिँदैछौँ। तपाईँको नाम के हो?
मेरो नाम जियालाल मण्डल।
जियालाल मण्डल।
हजुर, यो 4 गाउँपालिका 4।
यो हरिनगरा कति हो? यो 4 पर्यो।
हजुर,
अनि यहाँ नेताहरू के भनेर भोट माग्न आइराखेका छन्? तपाईँहरूको आवश्यकता चाहिँ के छ एउटा नागरिकको हिसाबले नि? तपाईँहरूको भनाइ के छ?
हाम्रो जही भलाइ गर्छ त्यसले दिन्छु भोट। अरू त जो एना उना मान्छेले म हामीहरू दिँदैन, जो भलाइ गर्छ त्यहीलाई दिन्छु।
अब अहिले त नयाँ नयाँ भन्छ नि त,
नयाँ नयाँ सिस्टम छ अहिले। रुखदेखि र कस्तो के रुख हुन्छ त्यही कारण
त्यो नेताहरूको चाहिँ त्यो कस्तो खालको प्रतिबद्धता आउँछ त्यो हेरेर भोट दिनुहुन्छ होइन?
भोट दिनुहुन्छ। हजुर हजुर, छैन।
अहिले यही हो भनेर यकिन गरेको छैन, त्यो ठिक हो। अनि यो ठाउँको आवश्यकता चाहिँ के छ नागरिकहरूको? तपाईँहरूलाई गुनासोहरू, किसान खेतीमा के छ, शिक्षा स्वास्थ्यमा के छ, राज्यले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
शिक्षा स्वास्थ्यमा त थुप्रो छ, लेकिन कहाँ अस्पतालमा यसमा दिँदैन, औषधिहरू पनि दिँदैन। जान्छु अलिअलि दिन्छ, ल लेखेर दिन्छ, जा बजारमा खरिदिनु त्यही भन्छ। अति खेतीबारीमा पानीको सिँचाइ चाहियो, मोटर जडान जसो अथि चाहियो, मिटर चाहियो, हाम्रो अथि बोरिङ चाहियो, यो सब चाहियो।
त्यसको लागि राज्यले सुविधा गरिदियो हुन्थ्यो।
हुन्छ। पानीको सिँचाइ हुन्थ्यो, पानीको सिँचाइ त अहिले छैन। नहर सहर छ त उतै पर माथि रहन्छ पानी, अब यहाँ आउँदैन, त्यही छ।
की देलहक जे भोट देबऽ? किछो देबे नहि केलह यऽ तऽ की देबऽ भोट? नहि जेबऽ, नहि देबै, नहि देबै।
भोट दिनुहुन्न के हो?
अखनी कमाए कऽ खाइ छियै, लोढ़ि कऽ खाइ छियै आ भोट दै लए जेबै? खड़ेर बोरि कऽ खाइ छियै आ भोट दै लए जेबै? अबरी तऽ बहुत लोक खिसियायल छै। हँ, बहुत लोक खिसियायल छै। कहै छै हमरा आरके भोट मांगै लए जखनी एतै तखनी की करबै कुटनु पर छै। हँ, हमहूँ बुढ़िया छियै, हमहूँ तऽ ओही सब पाछू लड़बै ने। आँय, हमहूँ तऽ ओकरे आरके साथी छियै ने, हमरो खाइ लए चाही ने। आँय, सरकार पैसा नहि दैत रहतियै तऽ मरि गेल रहतियै।
एक पैसा दिएन हजुर। गरिब मान्छे पैसा कहाँबाट दिनुपर्छ? न जग्गा छ र जमिन छ, के छैन। अब कसरी खानुहुन्छ? यो सरकार एउटा कताबाट पैसा भेटाएको छ, यो गरिबको सुरक्षा भयो, कुरा त्यति छ हजुर।
अरू चाहिँ के के सरकारले गरिदियो हुन्छ जस्तो लाग्छ?
सरकार के गरिरह, सरकार दिन्छ, चम्सा सब त खान्छ नि, सरकारको दोष छैन हजुर,
किछो नहि मिलै छै।
सरकारको दोष छैन। सरकार त आफ्नो आफ्नो जनताको सुरक्षा गरेर पैसा भेजाएको छ उता माथिबाट।
अबरी लेतै भोट।
यता छानबिन गर्दै गर्दैमा जसै मुख हुन्छ त्यसै पैसा खान्छ, गरिब के देख्छ? कोही देख्दैन हजुर।
यो निर्वाचन क्षेत्रमा एउटा राष्ट्रिय निकुञ्ज पनि छ, हात्ती आउँछ, तपाईको यो अर्ना आउँछ, यहाँ तमाम किसानहरूको बाली नाली समाप्त पारेको छ। प्रत्येक वर्ष हात्तीको आक्रमणमा मान्छे मरेको छ। यसलाई नियन्त्रण गर्नको लागि के कुन कस्तो खालको बार लगाउने हो, कस्तो खालको छेक बेर लगाउने हो, ताकि किसानको बाली नालीमा पनि क्षति नहोस् र जनको पनि क्षति नहोस्, धनको पनि क्षति नहोस्। यसको लागि एउटा एजेन्डा त्यो हो। दोस्रो एजेन्डा के छ भने यो सुनसरी खोला यही क्षेत्रबाट बगिरहेको छ। यो सुनसरी खोलाले तमाम किसानहरूको जमिनमा धान रोपेको ठाउँ छ भने प्रत्येक वर्ष गल्छ, बर्बाद हुन्छ, किसानको तमाम लगानीको पैसा खेर जान्छ। त्यसकारण यो नदी नियन्त्रण गर्न पनि मलाई लाग्छ साइड साइडबाट ब्याङ्क बनाउने, बाँध बनाउने, यो बाँध बनाउने योजना पनि हाम्रो छ। यो नदीलाई र नदीको बाढलाई नियन्त्रण गर्नको लागि यो योजनाप्रति हाम्रो चासो छ र हामी हेरिरहेछौँ।
एमडी वासिक अन्सारी। यहाँ के छ भने विगतदेखि पुरानो दलले आफ्नो कब्जा जमाएको थियो, तर हालको जुन अन्तरिम अवस्था छ यो विशेष अवस्थामा त्यो विगतको सत्ता ढल्न सक्छ र हाल आएर हामी जुन युवा जनशक्ति छ सबैको चाहना यही छ कि युवा जनशक्ति आओस्, उसले आफ्ना सत्ता सम्हालोस् र देशले आफ्नो काँचुली फेरोस्। त्यसर्थ म के अनुरोध गर्छु सबैलाई, यसपालि कसै पनि यो नसोचोस् यो हाम्रो पार्टी हो, यो हाम्रो, बरु राम्रोलाई छान्नुहोस् न। राम्रो गएर त्यहाँ नीति निर्माण गर्छ, देशको भविष्यलाई निर्धारण गर्छ। त्यो हामी हाम्रो यदि सोध्छ भने त्यो हाम्रै लागि हानिकारक छ, किनभने त्यो आज हामी हाम्रो ठाउँमा आउँछ, मासु भात दिन्छ, खाने दिन्छ, केही आर्थिक सहयोग गर्छ, तर भोलि गएर त्यो पैसा त असुल्ने हो नि। कि हामी सचेत बनोस् र राम्रोलाई छानोस्, हाम्रोलाई होइन।